साउथ कोरियाबाट चाहिँ थेक्पेको रूपमा आएको छ। स्पेसल चाहिँ big shout out to vlogger Dambar है त। अब यो के कस्तो छ त होइन, म तपाईँहरूलाई चाहिँ खोलेर देखाउने छु है। यो चेन माउन्ट अनि स्क्रुहरू अनि यहाँ चार्जर छ होइन, यसमा चार्जर छ, यहाँनिर चार्जर छ। अनि त्यस पछाडि यो कसरी युज गर्ने भन्ने यो हुन्छ नि पेपरहरू छ होइन। उहाँको लिङ्क पनि म अगाडि राखिदिन्छु होइन, टक्क लगाएर सब्सक्राइब गरिदिनु होला उहाँको च्यानललाई पनि। अफ गरिदिन्छु है त अहिले। ल, सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video. Hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु र आफ्टर लङ टाइम तपाईँहरूको माझमा फेरि पनि नयाँ भिडियो लिएर आएको छु। यो बिचमा चाहिँ मैले 8-10 दिन जति चाहिँ मैले भिडियो ल्याउन सकिनँ होइन, किनभने मेरो पर्सनल काम थियो। अनि आजको भिडियो चाहिँ एकदम स्पेसल रहनेछ, किनभने आज चाहिँ म चाहिँ गोप्रो अनबक्सिङ गर्न गइरहेको छु, गोप्रो हिरो 13 है त। अनि यो गोप्रो चाहिँ South Korea, all the way from South कोरियाबाट चाहिँ थेक्पेको रूपमा आएको छ। स्पेसल चाहिँ big shout out to vlogger Dambar है त, मेरो डम्बर छिङ्गु, मेरो दोस्तीले चाहिँ पठाइदिनु भएको छ मलाई होइन यो चाहिँ। अनि त्यस पछाडि आज यो चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। अनि फर्स्ट अफ अल चाहिँ म स्पेसल thanks भन्न चाहन्छु हाम्रो डम्बर छिङ्गुलाई होइन, किनभने चाहिँ मेरो लागि चाहिँ यो पठाइदिनु भएको छ है। अनि एकदमै ह्याप्पी छु म चाहिँ, किनभने चाहिँ अब एउटा नर्मली भ्लगर भनौँ या मोटो भ्लगर भनौँ होइन, मोटो भ्लगरको लागि चाहिँ स्पेसली यो गोप्रो चाहिँ एकदमै ग्याजेटको रूपमा चाहिँ लिइन्छ होइन, किनभने यो भयो भने चाहिँ मोटो भ्लग गर्नको लागि, भ्लग गर्नको लागि सजिलो हुन्छ होइन। अब यो के कस्तो छ त होइन, म तपाईँहरूलाई चाहिँ खोलेर देखाउने छु है। अब यहाँ चाहिँ सामान चाहिँ यस्तोहरू छ है। अब यहाँनिर यो के हो यो, अनि अब यो चाहिँ खास गोप्रोमा आउने भनेको चाहिँ यो एउटा, अनि यहाँ गोप्रो छ क्या अरे होइन, यो गोप्रो। अनि त्यस पछाडि यो यिनीहरू यो के भन्छ यसलाई चाहिँ चिन माउन्ट कि खै के भन्छ होला है, यो चिन माउन्ट अनि स्क्रुहरू, अनि यहाँ चार्जर छ होइन, यसमा चार्जर छ, यहाँनिर चार्जर छ। अनि त्यस पछाडि यो कसरी युज गर्ने भन्ने यो हुन्छ नि पेपरहरू छ होइन। अनि यो ट्राइपड यो चाहिँ एक्स्ट्रा पठाइदिनु भएको। अनि यो ब्याट्री के भन्छ, ब्याट्री चार्ज गर्नेको लागि युज जस यो चाहिँ ब्याट्री चार्ज एकैचोटि ब्याट्री चार्ज गर्न मिल्ने खालको यो खोइ के हो यो है, ब्याट्री चार्ज घर भनौँ होइन, त्यो पनि पठाइदिनु भएको छ एक्स्ट्रा, यो एक्स्ट्रा, यो एक्स्ट्रा, अनि चार्जर, अनि यो स्क्रु त हुन्छ होला, यति चाहिँ एक्स्ट्रा पठाइदिनु भएको छ उहाँले होइन। गोप्रोमा आउने चाहिँ यो हो, तर अब कसरी जोड्ने भन्ने कुरा पनि मलाई थाहा छैन यो होइन, कसरी त्यो भिडियोमा खडक गर्दा यसरी कसरी लगाइरहेको थियो होइन, मलाई चाहिँ थाहा छैन। तैपनि अब let's see हेरौँ है। ल मैले यहाँनिर निकालिसकेको छु है त, गोप्रो हिरो 13 ब्ल्याक है त। मैले अनबक्सिङ फेरि पनि गर्दैछु है। अनि यसको चाहिँ अब यहाँनिर के के रहेछ भने, अनि यसको चाहिँ यहाँनिर ब्याट्री राख्ने ठाउँ चाहिँ यहाँ रहेछ, ए सरी यो त होइन। अनि यसको चाहिँ अब यो यहाँ अन गर्ने ठाउँ चाहिँ यहाँनिर रहेछ, 13 ब्ल्याक लेखेको छ होइन, यहाँनिर रहेछ। यहाँ थिच्यो भने अन हुन्छ, अनि यहाँ थिच्यो भने चाहिँ सुट हुन्छ भन्ने सुनेको थिएँ मैले। अनि यसो भिडियोमा मात्रै हेरेको, मैले युज चाहिँ गरेको छैन है, फर्स्ट टाइम युज गर्नु लागेको, केही पनि थाहा छैन मलाई होइन। अनि त्यस पछाडि अब यसमा ब्याट्री लाउनको लागि चाहिँ मैले खोल्नुपर्ने हुन्छ। अनि चट्ट अब यहाँ खुल्यो है। अब मैले यहाँ के गर्छु त भन्दाखेरि यहाँ ब्याट्री छ होइन, ब्याट्री दुईवटा हुँदो रहेछ यसको है। अनि अब ब्याट्री टिक्दैन नि त क्यामेरामा होइन, त्यही भएर चाहिँ दुईवटा हुँदो रहेछ। अनि यसलाई चाहिँ अब म लाउँदैछु यसरी। यस्तो ब्याट्रीमा चाहिँ यस्तो हुँदो रहेछ है, यो तान्नको लागि निकाल्नु पनि पऱ्यो नि त ब्याट्री होइन, निकालेर चार्ज गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ यहाँ यस्तो तान्ने हुँदो रहेछ क्या, यस्तो हुँदो रहेछ। अनि यहाँ टक्क ल यसरी लाएँ। अनि मेमोरी कार्ड चाहिँ यहाँ हुँदो रहेछ है, मेमोरी कार्डलाई यसरी थिच्दाखेरि निस्किन्छ निस्किँदैन, ल यसरी थिच्यो भने निस्किँदो रहेछ मेमोरी कार्ड होइन। 64 जिबीको रहेछ मेमोरी कार्ड चाहिँ है, 64 जिबीको रहेछ। अनि यसलाई फेरि म हालेँ होइन, यसलाई म फेरि हाल्दैछु। ल मेमोरी कार्ड हालेँ। अनि यो चार्ज गर्ने ठाउँ चाहिँ यही हुँदो रहेछ क्या, यो चाहिँ निकाल्न मिल्छ कि मिल्दैन, यो चाहिँ अटो यो जोडिने हुँदो रहेछ होइन, निकाल्न नमिल्ने रहेछ। यो चाहिँ यो चार्ज गर्ने ठाउँ चाहिँ बाहिर राखिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ हेर्दाखेरि होइन। यो चाहिँ भित्रै रहेछ। अब यसलाई मैले यसरी यहाँनिर टक्क लाएँ है। ल अब यो रेडी भयो। अब यसलाई चाहिँ सुट गर्नको लागि रेडी भयो होइन। अब यसको सँगसँगै मैले चाहिँ एडाप्टर पनि किन्नुपर्ने हुन्छ मैले। अनि त्यस पछाडि चाहिँ यो भयो है। अनि मसँग चाहिँ छ यहाँनिर पहिलाको माउन्ट है, यो माउन्ट चाहिँ मैले निकाल्नु पर्ने हुन्छ। यो चाहिँ मोबाइलको लागि हो, यो चाहिँ होइन, स्पेसली यो मोबाइलको लागि हो। यसलाई यसरी निकाल्नु पर्ने हुन्छ। अनि यसलाई चाहिँ अब यहाँ सेटअप गर्ने हो है। म सेटअप गर्छु, सेटअप गर्न गइरहेको छु गाइज होइन। अब यो निकाल्ने हो क्या, यो यसको चाहिँ यो यहाँ हुँदो रहेछ निकाल्ने ठाउँ होइन। यसलाई यसरी निकाल्ने अनि यसलाई यहाँ हाल्ने यसरी।
पनि भइसक्यो। अब चाहिँ सुट गर्नको लागि रेडी हुन्छ है। अब यसलाई मैले यसरी लाएर चाहिँ यसको अन गर्ने ठाउँ चाहिँ यहाँ छ है, फेरि टक्क यस है अन भयो। अब सुट गर्नको लागि चाहिँ यहाँ थिच्नुपर्ने रहेछ। ल यो सुट भयो होइन, यो यति छ यहाँनिर छ। सो ठिकै छ गाइस होइन। यसको चाहिँ म विथआउट माइक पनि म रिभ्यू देखाउँछु होइन, भिडियो चाहिँ कस्तो आउँछ बाहिर, जे होस् कतिको क्वालिटी आउँछ भनेर त्यो पनि पछाडि राखिदिन्छु होइन। अनि अब चट्ट लगाएर यसको चाहिँ माइक त मसँग छ बोयाको होइन, बोयाको माइक कता गयो, यहाँ छ मसँग बोयाको माइक होइन। यो डबल माइक छ, अब यसले भयो भने भयो, नत्र भने माइक पनि अर्को लिनुपर्ने हुन्छ मैले है। अनि यो माइक छ एउटा, अनि त्यस पछाडि अर्को एडप्टर, यति चाहिँ फेरि पनि मैले जोड्नुपर्ने हुन्छ। अनि त्यस पछाडि मात्रै मजाले प्रपरली चाहिँ मैले भ्लग गर्न सक्छु होइन। अब नत्र भने चाहिँ अब साउन्ड राम्रो आउँदैन नि त यसरी त होइन। अब नर्मली यसरी बसेर कुरा गर्दाखेरि चाहिँ बोल्दाखेरि चाहिँ आउँछ, तर बाहिर बाइकमा हिँड्दाखेरि चाहिँ आउँदैन नि त होइन। त्यही हो, त्यसको लागि चाहिँ चाहिन्छ है। सो गाइस यो एकदम प्ले भइरहेछ, यसलाई चाहिँ मैले अब अफ गरिदिन्छु है त अहिले। ल सो अब यसको चाहिँ मैले अनबक्सिङ गरिसकेको छ गाइस होइन। अब नर्मली अब यसलाई चाहिँ कसरी अरू बेला पनि युज गर्न सकिने रहेछ होइन। यसलाई चाहिँ अब यसमा राखेर पनि यसरी पनि युज गर्न सकियो नर्मल्ली होइन। अब त्यो चाहिँ मैले देखाइनँ। सो त्यही नै हो गाइस, अब अनबक्सिङ पनि भइसकेको छ। स्पेसल अब thank you so much भनिसकेँ मैले हाम्रो डम्बर सिंहलाई होइन। उहाँको लिङ्क पनि म अगाडि राखिदिन्छु होइन, टक्क लगाएर सब्सक्राइब गरिदिनु होला उहाँको च्यानललाई पनि। अनि अब चाहिँ म रिभ्यू देखाउँछु है त, यस पछाडिको भिडियोमा चाहिँ तपाईँहरूले रिभ्यू हेर्नु होला है त, कस्तो आउँदो रहेछ गोप्रो हिरो 13बाट। सो अलराइट गाइज होइन, अब चाहिँ म गोप्रोबाट सुट गर्न गइरहेको छु है, विदाउट माइक है। त्यही भएर अलिक म चर्को चर्को बोलिरहेको छु, किनभने यो माइक छैन नि त। माइक भएको भए त राम्रोसँगले साउन्ड पनि आउँथ्यो, राम्रोसँगले सुनिन्थ्यो पनि होइन, किनभने गोप्रो यहाँ बाहिर हुन्छ है। अनि त्यही भएर चाहिँ माइक छैन, विदाउट माइक गरिरहेको छु। माइकको लागि चाहिँ अब एडप्टर नत्र भने मिडिया मोड चाहिने रहेछ होइन, त्यसको लागि चाहिँ अब मैले पर्चेस गर्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ मैले किनेको छैन, अब त्यो किनिसके पछाडि चाहिँ प्रपरली बनाउने छु। सो गाइज अहिले चाहिँ म गोप्रो हिरो 13बाट रिभ्यू गर्दैछु होइन। अब कस्तो आउँदैछ भिडियो मलाई केही पनि थाहा छैन है गाइज। अब भिडियो प्ले नै भइरहेको होला जस्तो लागिरहेछ मलाई, अब प्ले भएको छ कि छैन त्यो पनि थाहा छैन है। अब कुन मोडमा छ त्यो पनि थाहा छैन। अब जुम भइरहेछ कि अब हाइपर भ्यूमा छ कि सुपर भ्यूमा छ कि होइन, अब नर्मलमा छ कि केही थाहा छैन मलाई होइन। अब जस्ट ट्राई गर्दैछु मैले होइन, अब कस्तो सुनिन्छ कस्तो, अब विदाउट माइक कतिको आइरहेछ होइन। विदाउट माइक त राम्रै आउँदैन, किनभने मोबाइलबाट पनि मैले पहिला गरिसकेको हो, त्यस्तै नै हो यो पनि होइन। माइक भन्ने कुरा त अब जोडे पछाडि मात्रै राम्रो आउँछ नि त। हेर्नु चाहिँ त अब यो कस्तो आइरहेछ थाहा छैन है मलाई। अब मोबाइलबाट चाहिँ देखिन्छ होइन, मोबाइलबाट गर्दाखेरि चाहिँ कस्तो आइरहेछ भनेर आफूले हेर्दै पनि भ्लग गर्न मिल्छ, अब त्यसरी हुन्थ्यो होइन। यहाँबाट चाहिँ मिल्दैन नि त, टक्क अब अन गर्ने हिँड्ने हो है, अनि अफ गर्ने बेला त्यहाँ चट्ट यहाँ थिच्ने अफ गर्ने त हो। मेरो भोइस चाहिँ कतिको आइरहेछ भन्ने कुरा मलाई आफै थाहा छैन है, यो माइक बिना छ है गाइस होइन। यो कुन भ्यूमा छ कुन मोडमा छ त्यो पनि थाहा छैन है, कतिको वाइड एङ्गल आइरहेछ के देखिरहेछ केही थाहा छैन भने क्या मलाई, पुरै जिरो हो नि त, मलाई नलेजै छैन, फर्स्ट टाइम युज गरेको होइन। सुरुमा मैले होइन, सुरुमा चाहिँ मैले उ गर्दाखेरि पनि के अरे सुरुमा मोबाइलबाट गर्दाखेरि पनि यस्तै एक्साइटेड भएको थियो क्या, कस्तो आउँछ के आउँछ भनेर थाहै थिएन होइन। अहिले पनि अब गोप्रोबाट गइरहेको छु, त्यत्तिकै फोकटमा बोली हिँड्दैछु म होइन, कस्तो आइरहेछ के आइरहेछ मलाई केही थाहा छैन है गाइज है। बिस्तारै गर्छु अब यो लगेर अब एप्लिकेसन डाउनलोड गर्नुपर्ने अरे भिडियोहरू हाल्नको लागि होइन, तान्नको लागि, त्यो गरेर एप्लिकेसन अब तानेर अब भिडियो एडिट गरेर म भरे नै अब हालिदिइहाल्छु होइन, कस्तो आउँछ जस्तो आउँछ त्यस्तै हालिदिन्छु। अनि त्यस पछाडि बाँकी दिनहरूमा चाहिँ अनि खतरा खतरा अब गर्दै गएपछि त हुन्छ नि अलिकति एक्सप्लोर त होइन। अन्त कस्तो आउँछ तपाईँहरूले हेर्नु होला भन्नु होला है गाइस है। अनि म चाहिँ अब यो युट्युबमै नै अब म चाहिँ यसको बारेमा अझै पनि थाहा नभएकोले गर्दाखेरि चाहिँ युट्युबमा नै हेरेर बनाउनु पर्ने हुन्छ है। अब एङ्गलहरू थाहा छैन अनि कसरी गरिरहेको छ त्यो पनि थाहा छैन होइन। यत्तिकै नर्मल हिँड्दाखेरि बाहिरतिरको साउन्ड नआउँदाखेरि चाहिँ अब राम्रै सुनिन्छ होला होइन, राम्रो त के भन्नु नर्मल सुनिन्छ होला, अब अरू बेला चाहिँ सुन्दैन होला। सो त्यही नै हो गाइस, कस्तो आउँछ अब तपाईँहरूले देखाउने नै छु, हेर्नु होला कमेन्ट गर्नु होला है त।